नमस्ते साथीहरू, अहिले हाल फिलहाल जीवन बीमा कम्पनी एलआईसी नेपालले एउटा एकदमै नयाँ प्लान लन्च गर्दैछन् र त्यो नयाँ प्लानको नाम हो जीवन उत्सव। जीवन उत्सव प्लान नम्बर 364। र यो जीवन उत्सव नयाँ प्लान कृष्णा जन्माष्टमी पछि लन्च हुँदैछन्। सोमबार कृष्णा जन्माष्टमी छ र कृष्णा जन्माष्टमी पछि जीवन उत्सव प्लान लन्च हुँदैछन्। र जीवन उत्सव प्लान अन्तर्गत यदि कुनै पनि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ नि त त्यो मानिसले जीवन बीमा कम्पनी एलआईसी नेपालबाट कस्तो खाले सेवा सुविधा पाउनेछ यसै बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, जीवन उत्सव प्लान नम्बर 364 यो प्लान अन्तर्गत जीवन बीमा गराउनुको लागि बीमितको न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनै पर्छ। 18 वर्षभन्दा मुनिका कुनै पनि मानिसले जीवन उत्सव अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्न र अधिकतम उमेर 55 वर्ष। 55 वर्ष उमेरभन्दा बढीका उमेरका मानिसले जीवन उत्सव अन्तर्गत बीमा गराउनु पाउनुहुन्न। 56 वर्षे मानिसले, 57 वर्षे मानिसले जीवन उत्सव अन्तर्गत बीमा गराउनु पाउनुहुन्न। 18 वर्ष उमेरदेखि 55 वर्ष उमेरका मानिसले मात्र जीवन उत्सव अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्छ। र जीवन उत्सव अन्तर्गत परिपक्व उमेर 65 वर्ष छ र जीवन उत्सव प्लान अन्तर्गत जीवन बीमाको अवधि 10 वर्षदेखि 35 वर्षसम्म छ। त 10 वर्ष अवधिदेखि 35 वर्ष अवधि लिएर मानिसले आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्छ। साथीहरू, जीवन उत्सव अन्तर्गत न्यूनतम बीमांक रकम 50,000 छ। न्यूनतम बीमांक रकम 50,000 र अधिकतम 1 करोड। 1 करोड भन्दा बढीको कसैले पनि जीवन बीमा गराउने नपाउने अहिले हाल फिलहाल तत्कालको लागि। पछि भविष्यमा बीमा कम्पनीले केही नियम परिवर्तन गरिदियो भने त्यो कुरा भविष्यको हो, तर अहिले हाल फिलहाल वर्तमानमा जीवन उत्सव अन्तर्गत कसैले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त न्यूनतम बीमांक रकम 50,000 र अधिकतम 1 करोडसम्म छ। जीवन उत्सव प्लान अन्तर्गत प्रिमियम भुक्तानी जुन तरिका छ नि, सुविधा छ नि, त्यो वार्षिक पनि छ, अर्धवार्षिक पनि छ र त्रैमासिक पनि छ। तपाई 3-3 महिना त्रैमासिक प्रिमियम तिरेर पनि जीवन उत्सव अन्तर्गत आफ्नो बीमा गराउन पाउनुहुन्छ या 6-6 महिना अर्धवार्षिक प्रिमियम तिरेर पनि आफ्नो बीमा गराउन पाउनुहुन्छ। र वार्षिक त झन राम्रो हो। र अर्को कुरा के छ साथीहरू, जीवन उत्सव प्लान अन्तर्गत यदि कुनै बीमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने त्यो अवस्थामा त्यो बीमितले चाहेको अवस्थामा जीवन उत्सव प्लान अन्तर्गत बीमा कम्पनीबाट लोन पनि प्राप्त गर्नु सक्नुहुन्छ या चाहेको अवस्थामा त्यो बीमितले 3 वर्षपछि आफ्नो बीमालाई बन्द पनि गराउन सक्नुहुन्छ। अर्थात् जीवन उत्सव अन्तर्गत लोन र सरेन्डरको पनि सुविधा छ। र साथीहरू, यो जीवन उत्सव प्लान अन्तर्गत यसमा दुईवटा नयाँ सुविधा बीमा कम्पनीले थपेका छन्। पहिलो सुविधा के छ कि जब बीमा अवधिभित्र कुनै पनि बीमितको केही कारणवश मृत्यु हुन्छ नि, त बीमितको मृत्यु भएको अवस्थामा जीवन बीमा कम्पनी एलआईसी नेपालले हकवालालाई, मृत्यु भएका परिवारलाई दोब्बर बीमांक रकम दिनेछ। दोब्बर। यदि बीमितले 10 लाखको बीमा गराउनु भएको छ भने त 10 लाखको 20 लाख रकम दिन्छ, अब प्लस तिरेको रकमको बोनस दिन्छन्। यदि बीमितले 1 करोडको जीवन बीमा गराउनु भएको छ भने जीवन उत्सव प्लान अन्तर्गत र बीमितको मृत्यु पश्चात बीमा कम्पनीले 2 करोड रुपियाँ प्लस तिरेको रकमको बोनस हकवालालाई दिनेछ। त जीवन उत्सव प्लान अन्तर्गत बीमितको मृत्यु भएमा बीमाको दोब्बर रकम हकवालाले पाउनेछ। यो एउटा नयाँ सेवा सुविधा बीमा कम्पनीले दिएका छन्। यदि बीमितको मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा बीमा कम्पनीले दोब्बर बीमाको रकम प्लस तिरेको रकमको बोनस प्लस दुर्घटना रकम पनि दिनेछ। यदि कुनै बीमितले जीवन उत्सव अन्तर्गत 25 लाखको जीवन बीमा गराउनु भएको छ र त्यो बीमितको दुर्घटनावश मृत्यु हुन्छ नि, त त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु भएका बीमितका परिवारलाई तेब्बर रकम प्लस तिरेको रकमको बोनस दिन्छ। 25 लाखको जीवन बीमा छ भने हकवालाले 75 लाख प्लस तिरेको रकमको बोनस पाउनेछ जीवन उत्सव प्लान अन्तर्गत। यदि बीमितले 10 लाखको जीवन बीमा गराउनु भएको थियो र बीमितको मृत्यु भयो दुर्घटनावश, त 10 लाखको 30 लाख रकम प्लस तिरेको रकमको बोनस पाउनेछ। यो हो जीवन उत्सव अन्तर्गत जीवन बीमा गराए बापत यदि बीमा अवधिभित्र बीमितको मृत्यु भएमा बीमितका परिवारले, बीमितका हकवालाले दोब्बर बीमांक रकम प्लस तिरेका रकमको बोनस पाउनेछ। यहाँसम्म क्लियर भयो साथीहरू, नो डाउट, नो शङ्का। र दोस्रो सुविधा जीवन उत्सव अन्तर्गत बीमा कम्पनीले के दिएका छन्? फाइनल एडिसनल बोनसको सुविधा दिएका छन्। यो फाइनल एडिसनल बोनसको सुविधा बीमितको लागि एक्स्ट्रा रकम पाउने एउटा माध्यम हो। साथीहरू, फाइनल एडिसनल बोनसको सुविधा लिनुको लागि जीवन बीमाको अवधि, न्यूनतम अवधि 16 वर्ष हुनै पर्छ। 16 वर्षभन्दा मुनिका यदि कुनै मानिसले 15 वर्ष अवधि लिएर जीवन उत्सव अन्तर्गत आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यो बीमितले फाइनल एडिसनल बोनसको सुविधा पाउने छैन। एडिसनल बोनसको सुविधा पाउनको लागि 16 वर्ष जीवन बीमा अवधि हुन जरुरी छ। 16 वर्ष या 16 वर्षभन्दा बढी यदि बीमा अवधि छ भने बल्ल त्यो बीमितले बीमा कम्पनी एलआईसी नेपालबाट एडिसनल बोनसको सुविधा पाउनेछ, अर्थात् एक्स्ट्रा बेनिफिट उहाँलाई प्राप्त हुनेछ। र फाइनल एडिसनल बोनसको सुविधा त्यही बीमितले प्राप्त गर्नुहुन्छ जुन बीमितको उमेर 18 वर्षदेखि 49 वर्षसम्म छ। यदि कुनै मानिसको उमेर 50 वर्ष छ भने त 50 वर्षे मानिसले जीवन उत्सव अन्तर्गत जीवन बीमा त गराउन पाइयो। 55 वर्ष उमेरसम्मको मानिसले यो प्लान अन्तर्गत बीमा गराउन त पाउनुहुन्छ, तर 50 वर्षदेखि 55 वर्षे मानिसले फाइनल एडिसनल बोनसको सुविधा पाउनुहुन्न। किन पाउनुहुन्न? किनकि मैले अघि नै भनिसके, कि एडिसनल बोनसको सुविधा लिनुको लागि जीवन बिमाको अवधि 16 वर्ष हुनैपर्छ न्यूनतम। तपाईँ 17 वर्ष अवधि लिएर बिमा गराउनुहोस्, 20 वर्ष अवधि लिएर बिमा गराउनुहोस्, पाउनुहुन्छ यो सुविधा, एडिसनल बोनसको सुविधा पाउनुहुन्छ। तर 15 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ भने त यो सुविधा पाउने छैन साथीहरू। त 50 वर्षे मानिस छ भने त 50 वर्षे मानिसले 16 वर्ष अवधि लिएर बिमा गराउनु पाउनुहुन्न। किन पाउनुहुन्न? किनकि 50 र 16 कति हुन्छ? 66 वर्ष। र जीवन उत्सव अन्तर्गत परिपक्व उमेर कति छ? 65 वर्ष। त 50 वर्षे उमेरका मानिसले 16 वर्ष बिमा अवधि गराउन पाइएन साथीहरू, 15 वर्ष अवधि पाइयो। त 50 र 15 कति हुन्छ? 65 वर्ष। अर्थात् परिपक्व उमेरमा 50 वर्षे मानिस पुग्नुहुन्छ 15 वर्ष अवधिमा, तर एडिसनल बोनसको सुविधा पाउनुहुन्न किनकि 16 वर्ष जीवन बिमाको अवधि छैन। यहाँसम्म पनि क्लियर भयो, कुरा बुझ्नुभयो साथीहरू। अर्को कुरा साथीहरू, यो एडिसनल बोनस हो के? फाइनल एडिसनल बोनस अन्तर्गत बिमितले बिमा कम्पनीबाट कति रकम प्राप्त गर्नेछ? साथीहरू, यो बिमितको बिमांक रकममाथि भर पर्छ। बिमितले जतिको बिमा गराउनुहुन्छ त्यही आधारमा एडिसनल बोनस बिमा कम्पनीले दिनुहुन्छ। यदि बिमांक रकम कम छ भने त कम बोनस आइयो र बिमांक रकम बढी छ भने बढी बोनस आइयो। र अर्को कुरा के छ साथीहरू, कि फाइनल एडिसनल बोनसको जुन फेसिलिटी, जुन सुविधा छ नि, त्यो जीवन बिमाको अवधिभित्र बिमा कम्पनीले जहिले पनि दिन सक्छ, बिचमा पनि दिन सक्छ। जीवन बिमा अवधि समाप्ति पश्चात नै दिन्छ भने कुनै ग्यारेन्टी छैन, अग्रिम पनि दिन सक्छ बिमा कम्पनीले। तर साथीहरू, जहाँसम्म मेरो जुन विचार छ नि, मेरो जुन एउटा आइडिया छ कि यो फाइनल एडिसनल बोनसको जुन सुविधा छ नि, त यो सुविधा त्यही बिमितले प्राप्त गर्नुहुन्छ जुन बिमितले 10 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा जम्मा गरिसकेका हुन्छ। बिमितले 16 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ या 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ, तर 10 वर्ष जब बिमितले प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ त्यो बेला, चाहे 11 वर्षमा होस्, 12 वर्षमा होस् या 13 वर्षमा होस्, त्यो बेला बिमा कम्पनीले फाइनल एडिसनल बोनस को जुन रकम हुन्छ नि, बल्ल बिमितलाई दिनेछ। यदि बिमा अवधिभित्र रकम दिएन भने त बिमा अवधि समाप्ति पश्चात पनि बिमा कम्पनीले दिन सक्छ। तर एलआईसी नेपालको टर्म अनुसार, कन्डिसन अनुसार एडिसनल बोनसको सुविधा बिमा अवधि अगाडि नै बिमितले प्राप्त गर्नेछ। र बिमा अवधि अगाडि भन्नुको मतलब 10 वर्षपछि यो सुविधा पाउनेछ। यहाँसम्म पनि क्लियर भयो। र अर्को कुरा साथीहरू, यदि कुनै बिमितले जीवित अवस्थामा त्यो एडिसनल बोनस लिनुभयो र त्यसपछि अकस्मात बिमा अवधि समाप्ति हुनु अगाडि बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बिमा कम्पनीले दोब्बर बिमांक रकम प्लस तिरेका रकमको बोनस दिन्छ। यदि मृत्यु दुर्घटनावश भएको छ भने प्लस दुर्घटना रकम पनि दिन्छ, तर एडिसनल बोनस हकवालालाई दिँदैन, किनकि त्यो रकम बिमितले लिइसकेका छन्। मतलब यो हो कि एडिसनल बोनस बिमा कम्पनीले एकचोटि मात्रै दिन्छ, दोस्रो चोटि या तेस्रो चोटि दिँदैन, एकचोटि मात्रै दिन्छ। यदि बिमितले त्यो एडिसनल बोनस लिइसक्नु भएको छ भने त बीमितको मृत्यु पश्चात हकवालाले त्यो रकम पाउने छैन। तर यदि बीमितले त्यो रकम लिनु भएन, एडिसनल बोनसको सुविधा लिनु भएन र बीमितको मृत्यु भइहाल्यो, त्यो अवस्थामा अब जीवन बीमा कम्पनीले हकवालालाई दोब्बर बीमाको रकम प्लस तिरेको रकमको बोनस अर्थात् अर्जित bonus plus final additional bonus पनि दिन्छ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यसमा थप दुर्घटना रकम पनि बीमा कम्पनीले दिन्छ। त यदि बीमितले एडिसनल बोनस लिइसक्नु भएको छ भने हकवालाले पाउँदैन। यदि लिनु भएको छैन भने त्यो अवस्थामा हकवालाले पनि एडिसनल बोनसको पैसा रकम जुन हुन्छ नि त्यो पाउनुहुन्छ। त बुझ्नु पर्ने साथीहरू, यो जन्माष्टमी पछि, कृष्ण जन्माष्टमी पछि जीवन बीमा कम्पनी एलआईसी नेपालले जीवन उत्सव प्लान लन्च गर्दैछ। र तपाईलाई यो प्लान कस्तो लाग्यो होला, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र लास्टमा तपाईहरूलाई के भन्न चाहन्छु कि जीवन उत्सव प्लान अन्तर्गत जब बीमा अवधि समाप्त हुन्छ र बीमित जीवितै हुनुहुन्छ, बीमित स्वस्थ हुनुहुन्छ, त बीमा अवधि समाप्ति पश्चात बीमितले बीमा कम्पनीबाट एकमुष्ट बीमांक रकम अर्थात् बीमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो रकम प्लस जीवन बीमा अवधिसम्मको बोनस पाउनुहुन्छ। यदि अर्जित बोनस, एडिसनल बोनस बीमितले लिइसक्नु भएको छ भने त बीमा अवधि समाप्ति पश्चात पाउनुहुन्न। तर लिनु भएको छैन भने त बीमा अवधि समाप्ति पश्चात पनि बीमा कम्पनीले फाइनल एडिसनल बोनस पनि दिनेछ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।